आज मध्यरातिदेखि राष्ट्रिय सभा निर्वाचनको मौन अवधि सुरु, आचरण पालना गर्न आयोगको आग्रह। गठबन्धन पालिकाको चुनाव सार्ने बहानाबाजी खोजिरहेको एमालेको आरोप। माओवादी पदाधिकारीहरूको निर्वाचन माघ 27मा गर्ने निर्णय। माओवादी नेता वर्षमान पुन स्वदेश फर्कँदै। सभामुख अग्नि सापकोटाप्रति एमालेको आक्रोश कायमै। प्रचण्ड पत्नी सीतालाई कोरोना संक्रमण, आइसियुमा उपचार गरिँदै। गुडिरहेको जीपमाथि ढुङ्गा खस्यो, 3 जनाको ज्यान गयो। यातायात मन्त्री रेणु यादवलाई बर्खास्त गर्न शान्ति समाजको माग। त्रिवीका सबै क्याम्पसमा 11 गतेदेखि अनलाइन कक्षा, अनलाइनबाटै परीक्षा गर्न कार्यविधि बन्ने। बुढीगण्डकी डुबान क्षेत्रमा पर्ने भौतिक संरचनाको मुआब्जा वितरणमा राहत कट्टी नहुने। सिटामोल अभाव भएपछि जुम्लाको औषधि पसलमा अनुगमन। 6 महिनामा 10 खर्बको आयात, व्यापार घाटा 8 खर्ब 80 अर्ब। एसी वैशाखमा कक्षा 12 को परीक्षा जेठमा हुने। महानायक राजेश हमाल एपोलो पेन्ट्सको ब्रान्ड एम्बेसडर। मिस्टर नेपाल सन्तोषले गरे आरतीसँग एङ्गेजमेन्ट। भारतमा कोरोना भाइरस संक्रमण घट्दै। अफगानिस्तानमा बम विस्फोटमा परी 7 जनाको ज्यान गयो। र ओलम्पिक खेलको पूर्व सन्ध्यामा चीनमा कोभिड परीक्षण तीव्र, बेजिङमा 20 लाख जनाको परीक्षण। दर्शक महानुभावहरू नमस्कार। समाचारपार्टी.com को न्युज बुलेटिनमा यहाँहरूलाई हार्दिक स्वागत छ। म सावित्रा कोइराला। सदाझैँ आज पनि हामी उपस्थित भइसकेका छौँ आज दिनभरका मुख्य समाचारहरू लिएर। हामीलाई तपाईँ कहाँबाट हेर्दै हुनुहुन्छ? देशभित्र हुनुहुन्छ भने आफू रहेको गाउँठाउँ जिल्लाको नाम लेख्नुहोला। विदेशमा हुनुहुन्छ भने आफू रहेको देशको नाम लेख्नुहोला। दैनिक हेर्नुहुन्छ भने रेगुलर भनेर लेख्नुहोला अनि आज पहिलो पटक हेर्दै हुनुहुन्छ भने फर्स्ट टाइम भनेर लेख्नुहोला। आउनुहोस् दर्शक महानुभावहरू, आज दिनभरका मुख्य समाचार सुरु गरौँ। आज मध्यरातिदेखि राष्ट्रिय सभा निर्वाचनको मौन अवधि सुरु, आचार संहिता पालना गर्न आयोगको आग्रह शीर्षकमा रहेको यो जानकारीबाट। यही माघ 12 गतेबाट हुने राष्ट्रिय सभा सदस्य निर्वाचनको मौन अवधि आज मध्यरातिबाट लागू हुँदैछ। मौन अवधि सुरु हुनुभन्दा अगाडि नै निर्वाचन चिन्ह लगायतका प्रचार सामग्री हटाउनु पर्ने लगायतका आचार संहिता पालना गर्न निर्वाचन आयोगले सबैलाई आग्रह गरेको छ। मौन अवधि निर्वाचन प्रचार प्रसार गर्न र मत माग्न पाइँदैन। साथै मतदान केन्द्रको 300 मिटर वरिपरि राखिएको निर्वाचन चिन्ह प्रचार सामग्री हटाउनुपर्छ। एसएमएस, फेसबुक, भाइबर जस्ता विद्युतीय माध्यमबाट पनि निर्वाचन प्रचार गर्न नपाइने निर्वाचन आयोगले जनाएको छ। मौन अवधिमा उम्मेद्वार वा कुनै पनि राजनीतिक दलको प्रचार हुने गरी समाचार वा सूचना प्रसारण वा प्रकाशन गर्न पनि निषेध गरिएको छ। साथै निर्वाचन आयोगले निर्वाचन मण्डलको अन्तिम मतदाता नावली विवरणसँग भिडाई यकिन गरी मतदान गर्न पाउने व्यवस्था मिलाउनका लागि सम्बन्धित निर्वाचन अधिकृतलाई निर्देशन समेत दिएको छ। राष्ट्रिय सभामा रिक्त हुन लागेको 19 सिटका लागि 7वटै प्रदेशबाट माघ 12 गते मतदान हुँदैछ। निर्वाचनमा 9 दलका 43 जना उम्मेद्वार रहेका छन्। प्रदेश 1मा 3, प्रदेश 2मा 2, बागमती प्रदेशमा 2, गण्डकीमा 3, लुम्बिनीमा 3, कर्णालीमा 3 र सुदूरपश्चिममा 3 पदका लागि निर्वाचन हुनेछ। प्रमुख प्रतिपक्षी दल नेकपा एमाले वर्तमान गठबन्धन सरकारले पालिकाको चुनाव सार्ने बहानाबाजी खोजिरहेको आरोप लगाएको छ। नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीले आज वक्तव्य निकालेर पालिकाको चुनाव सार्ने बहानाबाजी आफूहरूलाई कुनै पनि हालतमा स्वीकार्य नहुने बताउनु भएको छ। सरकारको 6 महिने कार्यकाल बारेमा एमालेको धारणा सार्वजनिक गर्दै अध्यक्ष ओलीले वर्तमान सरकार आफै सबैतिर असफल भएको टिप्पणी गर्नुभएको छ। 8 पृष्ठ लामो 15 बुँदे वक्तव्यमा अध्यक्ष ओलीले सरकार पालिकाको चुनाव सार्ने बहानाबाजी खोजिरहेको तर एमाले समयमै चुनाव हुनुपर्छ भन्नेमा स्पष्ट र दृढ रहेको दोहोर्याउनुभयो। वक्तव्यमा गठबन्धन सरकार पालिकाको चुनावलाई पर धकल्न र देशमा राजनीतिक अन्यलता सिर्जना गर्न खोजिरहेको उद्धृत गर्दै तथा अर्थतन्त्र नकारात्मक हुनुमा वर्तमान सरकार नै दोषी रहेको उल्लेख छ। चुनाव धकेल्न नपाइने र एमाले जुनसुकै बेलामा पनि चुनाव भए पनि सामना गर्न तयार रहेको पनि वक्तव्यमा उल्लेख छ। नेकपा माओवादी केन्द्रको महाधिवेशन सकिएको 1.5 महिनापछि पार्टी कमिटिलाई पूर्णता दिने भएको छ। यसअघि रोकिएको केन्द्रीय कमिटिको बैठक आगामी माघ 27 गते बस्ने र सोही बैठकले पदाधिकारी निर्वाचनसहित पार्टी केन्द्रीय कमिटिलाई पूर्णता दिने भएको हो। पुस 19 देखि 18 गतेसम्म सम्पन्न राष्ट्रिय महाधिवेशनपछि अध्यक्ष बाहेकका पदाधिकारी चयन गर्न र पुस 25 देखि 8 गतेमा बोलाइएको केन्द्रीय समिति बैठकमा कोरोनाका कारण बस्न सकिएको थिएन। अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले शनिबार आन्तरिक जारी गर्दै रोकिएको केन्द्रीय कमिटिको बैठक माघ 27मा काठमाडौँमा बस्ने गरी र सोही बैठकले पदाधिकारी चयन गर्ने लगायतका निर्णय गर्ने जनाएका हुन्। अध्यक्ष प्रचण्डले जारी गरेको परिपत्रमा सोही मितिमा बस्ने बैठकले केन्द्रीय कमिटिको पूर्णता, पोलिट ब्युरो र स्थानीय समितिको गठबन्धनका साथै पदाधिकारीमा निर्वाचन गर्ने उल्लेख छ। प्रचण्डको परिपत्रमा सोही बैठकले केन्द्रीय समितिका सदस्यहरूको कार्यविभाजन सहित महाधिवेशन पारित गर्न कार्यदिशा अनुरूप कार्ययोजना निर्माण गर्ने र अन्य आवश्यक निर्णय लिने उल्लेख छ। नेकपा माओवादी केन्द्रका नेता वर्षमान पुन अनन्त स्वास्थ्य उपचारपछि स्वदेश फर्कँदैछन्। बैंकक र त्यसपछि उपचारका लागि चीनमा गएका पुन आफैले पूर्ण स्वास्थ्य लाभको कामना गरी माघ 10 गते स्वदेश फर्किन लागेको जानकारी दिएका हुन्। पुनको सचिवालयका अनुसार उनी सोमबार बेलुका करिब 8 बजे त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलमा ओर्लिनेछन्। जन्डिस सम्बन्धी समस्या बल्झिएपछि पुनः उपचारका लागि असोज 13 गते थाइल्याण्डको बैंकक गएका थिए। त्यसपछि त्यहाँ उल्लेखनीय सुधार नभएको भन्दै उनलाई उतैबाट मङ्सिरको दोस्रो हप्ता चीनको Thai People's of Hospital Shenzhen लगिएको थियो। पुन विश्वमा विरलै देखिने जटिल प्रकृतिको जन्डिसबाट पीडित रहेको उनको सचिवालय सदस्यको भनाइ छ। प्रमुख प्रतिपक्षी एमाले प्रतिनिधि सभाका सभामुखले राजनैतिक दललाई विभाजन गरेको आरोप पुनः लगाएको छ। पाँच दलीय गठबन्धनको नेतृत्व गरेको शेरबहादुर देउवा नेतृत्वको सरकारको 6 महिने कार्यकालको बारेमा टिप्पणी गर्दै एमाले प्रतिपक्षले पाउनुपर्ने सार्वजनिक लेखा समितिको नेतृत्व नदिएको समेत थप आरोप लगाएको छ। प्रतिनिधि सभाका सभामुख नै प्रमुख प्रतिपक्षी दललाई विभाजित गर्ने असंवैधानिक संसदीय र पदीय मर्यादा विपरीतको काममा संलग्न भएको कारण प्रतिनिधि सभाको बैठक लामो समयसम्म अवरुद्ध हुन पुगेको छ, अध्यक्ष केपी शर्मा ओलीले जारी गरेको वक्तव्यमा भनिएको छ। तर संविधानको मर्म विपरीत अध्यादेश ल्याएर प्रतिनिधि सभामा प्रतिपक्षी दललाई विभाजन गर्न उद्यम सत्तापक्षीय प्रतिनिधि सभाको बैठक सञ्चालन गर्नका लागि यसका लागि प्रमुख प्रतिपक्षका आवाजलाई गम्भीरतापूर्वक सुन्न र सम्बोधन गर्न तयार छैन। सभामुख अग्नि सापकोटाले अनुशासनका कारवाही गरेका पार्टीबाट निष्कासित गरेका नेकपा एकीकृत समाजवादीका नेताहरू माधव कुमार नेपाल लगायतका नेतालाई कारवाही नगरेकोमा असन्तुष्टि जनाउँदै आएको छ। नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डकी पत्नी सीता दाहाललाई कोरोना संक्रमण पुष्टि भएको छ। उनलाई मेडिसिटी अस्पतालको आइसियुमा भर्ना गरेर उपचार जारी राखिएको छ। पारिवारिक स्रोतका अनुसार दाहाल 3 दिनदेखि अस्पताल भर्ना भएकी छिन्। उनमा निमोनिया समेत देखिएको छ। अहिले स्वास्थ्य स्थिर रहेको पारिवारिक स्रोतले भन्यो। ओखलढुङ्गामा जीप दुर्घटना हुँदा 3 जनाको मृत्यु भएको छ। दुर्घटनामा 2 जना गम्भीर घाइते भएका छन्। माने भन्ज्याङ 1 मोलीबाट ओखलढुङ्गा सदरमुकाम जाँदै गरेको क 1 3569 नम्बरको जीपमा माथिबाट खसेको ढुङ्गा लागेर दुर्घटना हुँदा माने भन्ज्याङ 1 का 30 वर्षका उमबहादुर मगर, सिद्धिचरण नगरपालिका 1 का 10 वर्षीय युसफ कोइराला र 7 वर्षीय युनिसा कोइरालाको मृत्यु भएको जिल्ला प्रहरी कार्यालय ओखलढुङ्गाले जनाएको छ। प्रहरीका अनुसार युसफ र युनिसा एकै परिवारका हुन्। गम्भीर घाइते जीप चालक सञ्जीव श्रेष्ठ र देवबहादुर श्रेष्ठलाई उपचारका लागि काठमाडौँ पठाइएको छ। अर्का एकजना घाइतेको जिल्ला अस्पतालमा उपचार भइरहेको छ। जीपमा 6 जना चढेका थिए। मानवाधिकार तथा शान्ति समाजले हिंसात्मक अभिव्यक्ति दिने भौतिक पूर्वाधार तथा यातायात मन्त्री रेणु यादवलाई बर्खास्त गर्न माग गरेको छ। समाजले आइतबार वक्तव्य जारी गर्दै मन्त्री यादवले हालै रौतहटको गौरमा दिएको अभिव्यक्ति मन्त्री पदको गरिमा र लोकतान्त्रिक मर्यादा विपरीत भएको भन्दै बर्खास्त गर्न माग गरेको हो। मन्त्री यादवको अभिव्यक्तिले अपराधलाई बढावा दिने भन्दै समाजले मन्त्री पदबाट बर्खास्त गर्न प्रधानमन्त्री शेरबहादुर देउवालाई आग्रह छ। साथै सीके राउत नेतृत्वको जनमत पार्टीका अराजकता र उच्छृङ्खल गतिविधिहरूमा समेत समाजले निन्दा गरेको छ। गत बुधबार रौतहटमा आयोजित एक कार्यक्रममा मन्त्री यादवले जनमत पार्टीका अध्यक्ष सीके राउतलाई लक्षित गर्दै गौर हत्याकाण्ड दोहोरिने चेतावनी दिएकी थिइन्। त्रिभुवन विश्वविद्यालयले सबै क्याम्पसलाई माघ 11 गतेदेखि अनलाइन कक्षा सञ्चालन गर्न निर्देशन दिएको छ। त्रिवी कार्यकारी परिषदले कोरोना संक्रमण बढेका कारण हरेक क्याम्पसले 11 गतेदेखि अनलाइन कक्षा सञ्चालन गर्नुपर्ने निर्णय गरेको हो। यसका लागि भोलि सोमबार 10 गतेभित्र अनलाइन कक्षाको रोटिङ बनाएर सम्बन्धित डिनको कार्यालयमा पठाउनु पर्नेछ। अनलाइन कक्षा व्यवस्थित गर्नका लागि हरेक क्याम्पसका सहायक प्रमुखको संयोजकत्वमा बढीमा 7 सदस्यीय अनलाइन कक्षा व्यवस्थापन समिति गठन गर्नुपर्नेछ। यस्तै सबै विभागले विभिन्न प्रयोगका लागि प्रमुख संयोजकत्वमा 5 सदस्यीय समिति गठन गर्नुपर्ने त्रिवी कार्यकारी परिषदले निर्णय गरेको छ। यस्तै भौतिक उपस्थिति गर्नुपर्ने प्रयोगात्मक परीक्षा, अभ्यास, शिक्षण र इन्टर्नसिप लगायतका क्रियाकलापमा स्वास्थ्य सुरक्षाका मापदण्ड अपनाएर गर्न सकिनेछ। अनलाइन कक्षा व्यवस्थित भए नभएको अनुगमन गर्न डिनको संयोजकत्वमा अनलाइन कक्षा अनुगमन समिति पनि बन्ने त्रिवीले जनाएको छ।
बुढीगण्डकी जलविद्युत आयोजना डुबानमा पर्ने क्षेत्रको भौतिक संरचनाको मुआब्जा वितरणमा राजकट्टी नहुने भएको छ। गत पुस 30 गते बसेको मन्त्रिपरिषदको बैठकले आयोजना डुबान क्षेत्रमा पर्ने घरगोठ लगायतका अन्य संरचनाको राजकट्टी नगरी मुआब्जा वितरण गर्ने निर्णय गरेको हो। आयोजनाका प्रभावितहरूले भौतिक संरचनाको मुआब्जा वितरणमा राजकट्टी नगर्न माग राख्दै आएका थिए। विभिन्न समयमा आन्दोलन पनि भएको थियो। राजकट्टी बारेमा केन्द्रको प्रष्ट धारणा नआउँदा मुआब्जा निर्धारण हुन सकेको थिएन। मन्त्रिपरिषदको यो निर्णयसँगै घरगोठ लगायतका संरचनाको मुआब्जा निर्धारण गर्ने बाटो खुलेको छ। यथाशीघ्र बैठक बसेर मुआब्जा निर्धारणको प्रक्रिया अगाडि बढाउने मुआब्जा निर्धारण समिति संयोजक एवं गोर्खाका प्रमुख जिल्ला अधिकारी शङ्कर हरि आचार्यको भनाइ छ। जुम्लाको सदरमुकाम खलङ्गा बजारमा सञ्चालित औषधि पसलमा सिटामोल अभाव भएपछि जिल्ला प्रशासन कार्यालयको टोलीले अनुगमन गरेको छ। देशैभर कोरोना संक्रमणसँगै रुगाखोकीका बिरामी बढेपछि सिटामोल अभाव चुलिएको छ। जिल्लामा पनि सिटामोल अभाव भएपछि सहायक प्रमुख जिल्ला अधिकारी प्रमिला रिजालको नेतृत्वमा टोलीले यहाँको मेडिकल तथा फार्मेसीमा अनुगमन गर्दा 26,000 ट्याब्लेट सिटामोल भेटिएको छ। जनस्वास्थ्य कार्यालय जुम्लाको स्टोरमा 2,500 ट्याब्लेट मौजूदमा रहेको छ। स्टोर प्रमुख हरिबुढाले भने 15,000 ट्याब्लेट यहाँका 8वटै स्थानीय तहमा पठाएका छौँ। जुम्लामा खासै सिटामोल अभाव नहुने स्टोर प्रमुख बुढाको भनाइ छ। यता कर्णाली स्वास्थ्य विज्ञान प्रतिष्ठानले फार्मेसीमा सिटामोल र डिकोल्ड अनुगमनका क्रममा नभेटिएको सहायक प्रमुख जिल्ला अधिकारी रिजालको भनाइ छ। प्रतिष्ठानले निशुल्क औषधि वितरण गर्ने क्लिनिकमा 20,000 ट्याब्लेट सिटामोल मौजात भएको जानकारी प्राप्त भए पनि फार्मेसीमा भने सिटामोल र डिकोल भेटिएन। फार्मेसीमा अहिले सिटामोल र डिकोल नभए पनि खरिद गरिएको औषधि चाँडै नआउने प्रतिष्ठानले जानकारी दिएको सहायक प्रमुख जिल्ला अधिकारी रिजालको भनाइ छ। चालु आर्थिक वर्ष 78-79को पहिलो 6 महिनामा वस्तु आयातको आँकडा 10 खर्ब नजिकै पुगेको छ। भन्सार विभागको तथ्याङ्क अनुसार साउन पुससम्म कुल 9 खर्ब 99 अर्ब 34 करोड रुपैयाँ बराबरको वस्तु आयात भएको छ। यो गत आर्थिक वर्ष 77-78को यसै अवधिको तुलनामा 51.13% धेरै हो। यो वर्ष 6 महिनामा 6 खर्ब 61 अर्ब 24 करोड रुपैयाँ बराबरको वस्तु आयात भएको छ। सरकारले उच्च आयात नियन्त्रण गर्नका लागि पुसको पहिलो साता नियन्त्रणात्मक प्रावधान ल्याएको थियो, तर आँकडामा त्यसको भरमा प्रभाव देखिएन। पुस महिनामा मात्रै 1 खर्ब 61 अर्ब रुपियाँ बराबरको वस्तु आयात भएको छ। 6 महिनामा निर्यात भने 1 खर्ब 18 अर्ब रुपियाँ बराबर भएको छ। निर्यातको वृद्धि दर 95.48% रहेको छ। अघिल्लो आर्थिक वर्षमा 6 महिनामा वस्तु निर्यात 60 अर्ब 79 करोड रुपियाँ बराबरको रहेको थियो। राष्ट्रिय परीक्षा बोर्डले माध्यमिक शिक्षा परीक्षा एसईई वैशाखमा र कक्षा 12 को परीक्षा जेठमा गर्ने जानकारी दिएको छ। शनिबार बसेको बोर्डको बैठकले एसईई वैशाखमा र 12 को जेठमा गर्ने निर्णय गरेको बोर्डका अध्यक्ष महाश्रम शर्माले जानकारी दिएका हुन्। उनले भने, अहिलेसम्मको परिस्थितिमा एसईई वैशाखमा र जेठमा 12 को परीक्षा गर्ने हामीले निर्णय गरेका छौँ। अब चाँडै नै परीक्षा तालिका सार्वजनिक गर्छौँ। कोभिडका कारण यो वर्षको शैक्षिक सत्रको पठन पाठन केही ढिलाइ भएकाले पनि परीक्षा केही पछि गर्ने निर्णय भएको बोर्डले जनाएको छ। यसैगरी कोभिडको कारण विद्यालय बन्द भएकाले बोर्डले तोकिएको समय अवधिमा अवस्था हेरेर कुन मोडालिटीमा परीक्षा गर्ने भन्ने निर्णय गर्ने शर्माले बताएका हुन्। उनले भने, अहिलेको समयलाई हेरेर परीक्षा गर्न सक्ने सबै परिस्थितिलाई आकलन गरेर हामीले कुन मोडालिटीबाट गर्ने भन्ने कुरालाई अलि पछि गर्छौं। यो वर्षको शैक्षिक सत्रलाई अप्ठ्यारो नपर्ने गरी विद्यार्थीहरूको सुविधालाई ध्यानमा राखेर चैतभर पठन पाठन गर्ने र वैशाखमा परीक्षा गर्ने निर्णय बोर्डले गरेको जनाएको छ। एपोलो पेन्ट्स लिमिटेडले नेपाली चलचित्रका महानायक राजेश हमाललाई आफ्नो ब्रान्ड एम्बेसडरको रूपमा अनुबन्धित गरेको छ। एपोलो पेन्ट्ससँग राजेश हमाल, राजेश हमालसँग एपोलो पेन्ट्स भनाइसहित उपभोक्तामाझ अझ लोकप्रिय बनाउनका लागि महानायकलाई एम्बेसडरको रूपमा अनुबन्धित गरिएको कम्पनीले जनाएको छ। एपोलो कम्पनीले 2061 सालमा चितवनबाट इनामेल प्राइमर र सिमेन्ट पेन्ट्स उत्पादन गरी व्यवसाय सुरु गरेको थियो। कम्पनीको मुख्य उद्देश्य स्वदेशी पुँजीबाट उत्पादन गरी स्वदेशमै रोजगार सिर्जना गर्ने रहेको कम्पनीले जनाएको छ। यस उत्पादन ग्रेड तथा हजारौं कलर सेड प्राकृतिक मैत्री हेल्दी लिड फ्री भएको कम्पनीको दावी छ। मिस्टर नेपाल 2019 का विजेता डाक्टर सन्तोष उपाध्याय विवाह बन्धनमा बाँधिने भएका छन्। उनले पोखराकी आरती पराजुलीसँग विवाह गर्न लागेका हुन्। केही वर्षदेखि प्रेममा रहेका आरती र सन्तोषले पारिवारिक सहमतिमा विवाह गर्न लागेका हुन्। शनिबार बानेश्वर स्थित इन्द्रेणी ब्याङ्क्विटमा एक समारोहका बीच सन्तोष र आरतीको एङ्गेजमेन्ट भएको हो। कोरोना कहर भएकाले एङ्गेजमेन्टको समारोहमा दुवैतर्फका सीमित व्यक्तिको मात्रै उपस्थिति रहेको थियो। आरती पेसाले चार्टर एकाउन्टेन्ट हुन्। उनी अहिले नेपाल इन्भेस्टमेन्ट ब्याङ्कको सिनियर अफिसरको रूपमा कार्यरत छिन्। सन्तोष भने पेसाले डाक्टर हुन्। उनी पछिल्लो समय स्वास्थ्य भन्ने डिजिटल प्लेटफर्ममा कार्यरत रहेका छन्। सन्तोषले 2019मा मिस्टर नेपाल उपाधि जितेका थिए। त्यसपछि मिस्टर सुपरस्टार 2020 जितेका उपाध्यायले अन्तर्राष्ट्रिय सौन्दर्य प्रतियोगितामा मिस्टर सुपरनेसनल 2021मा थर्ड रनर अप भएका थिए। उनी छिट्टै फिल्म अभिनयमा पनि देखिने तर्खरमा रहेका छन्। विवाहको मिति भने फाइनल नभएको सन्तोषले बताएका छन्। दुवैतर्फको परिवारका बीच यसै महिनामा विवाह गर्ने सहमति भएको छ। गते भने तोक्न बाँकी रहेको उनको भनाइ छ। भारतमा कोरोना भाइरसको संक्रमण घट्न थालेको छ। गएको 24 घण्टामा भारतमा 3,33,533 जनालाई कोरोना संक्रमण पुष्टि भएको त्यहाँको स्वास्थ्य मन्त्रालयले जनाएको छ। यो हिजोको तुलनामा 4,171 ले कमी हो। हिजो 3,37,704 जनालाई संक्रमण पुष्टि भएको थियो। यस्तै गएको 24 घण्टामा कोरोनाका कारण 525 जनाको ज्यान गएको छ भने 2,59,168 संक्रमण मुक्त भएका छन्। अफगानिस्तानको हेरात प्रान्तमा बम विस्फोट हुँदा 7 जनाको ज्यान गएको छ, 9 जना घाइते भएका छन्। एउटा भ्यानमा बम विस्फोट भएको अन्तर्राष्ट्रिय समाचार माध्यमले जनाएका छन्। बम विस्फोट कसले गर्यो भन्ने खुलेको छैन। अफगानिस्तानमा तालिबानले सत्ता चलाउन थालेपछि यस्ता घटनामा इस्लामिक स्टेट आइसिसीले गराउँदै आएको मानिँदै आएको छ। घटनाको अनुसन्धान हुने तालिबानले जनाएको छ। बेजिङमा 20 लाख मानिसको कोरोना परीक्षण गरिँदैछ। हिउँदे ओलम्पिक सुरु हुन 2 साता मात्रै बाँकी रहँदा 20 लाख जनामा कोभिड परीक्षण गरिने भएको हो। क्यानाडामा आएको मेल मार्फत एक व्यवसायी संक्रमित भएको विवरण सार्वजनिक भइरहेका बेलामा सरकारले कोभिड परीक्षण तीव्र पारेको हो। विश्वकै सबैभन्दा ठूलो जनसङ्ख्या भएको बेजिङमा 30 जना कोभिड संक्रमित भेटिएका छन्। विश्व स्वास्थ्य संगठन र अमेरिकी रोग नियन्त्रण केन्द्रका अनुसार संक्रमित वस्तुबाट कोभिड सर्ने सम्भावना न्यून हुन्छ, तर चिनिया अधिकारीले भने विदेशबाट पठाएको मेलमा कोभिड सर्न सक्ने आशंका व्यक्त गर्दै आएका छन्। विश्वमा अन्य देशहरूको तुलनामा चीनमा संक्रमण दर न्यून छ। चीनले कोभिड विरुद्धको शून्य सहनशीलताको नीति अपनाउँदै आएको छ। 4 फेब्रुअरीदेखि सुरु हुने ओलम्पिक खेलका लागि विभिन्न देशबाट अतिथि आउने क्रम सुरु भएको थियो।
हवस् त दर्शक महानुभाव, आज दिनभरका मुख्य समाचारहरू यति नै। हामीले प्रस्तुत गरेका मुख्य समाचारप्रति तपाईँको धारणा के छ तल कमेन्ट बक्समा कमेन्ट गर्नुहोला। पल पलको न्युज अपडेटका लागि हाम्रो च्यानललाई सब्सक्राइब गर्नुहोला अनि नजिकै आउने बेल आइकनलाई क्लिक गर्नुहोला। पल पलको न्युज अपडेटका साथ फेरि फेरि हाम्रो भेट हुने नै छ। तपाईँ समाचारपार्टी.com हेर्दै गर्नुहोला। नमस्कार।